स्वागत छ योगी विथ फिजिक्समा। यो चाहिँ दोस्रो थर्ड टाइपको न्युमेरिकल, यो चाहिँ अगाडिकै न्युमेरिकलहरू जस्तै छ, बेस्ड त्यहीमा बेस्ड भएको छ, त्यसैले यो चाहिँ सजिलो छ, हेर्नुहोस्। अब यो पनि आएकै क्वेसन हो, सजिलो क्वेसन छ, यसलाई सर्टकटमा फटाफट बनाइहालौँ। अब के छ, what amount of heat required to convert 20 gram of ice at -10 degree Celsius to 80 degree Celsius water 80 degree Celsius वाटरमा convert गर्न कति चाहिन्छ, एमाउन्ट अफ हिट रिक्वायर्ड चाहिँ निकाल्नु पर्नेछ। जसमा हाम्रो के छ, specific heat capacity of ice दिएको छ, कति दिएको छ, 2100 joule per kg per kelvin दिएको छ। लेटेन्ट हिट अफ फ्युजन चाहिँ दिएको छ हाम्रो कति, 3.36 into 10 to power -5 joule per kg per kelvin दिएको छ है। यसमा चाहिँ हाम्रो एसआई युनिटमा दिएको छ, त्यसैले एसआई युनिटमै आउँछ आन्सर है। त्यो चाहिँ सिजिएसमा दिएको छ, त्यो चाहिँ सिजिएसमै गर्नुपर्ने छ। अब त हाम्रो चाहिँ सबै यो यिनीहरू एसआई युनिटमा दिएको छ भने हाम्रो फर्स्ट काम भनेको योलाई चाहिँ हामीले ग्रामलाई केजीमा लग्नुपर्छ, अरू चाहिँ ठिक छ होइन, त्यो कुरा गर्नुपर्छ है। अनि यसको लागि हामीले के गर्ने, अब अगाडि चाहिँ लेखिहालौँ, फर्स्ट गिभन लेखौँ होइन, सोलुसन गिभन जो चाहिँ के छ, एमाउन्ट अफ हिट, जो चाहिँ हाम्रो मास अफ आइस दिएको छ, मास अफ आइस जुन चाहिँ एमआई लेखौँ, त्यो कति छ हाम्रो 20 ग्राम। 20 ग्रामलाई हामीले के गर्ने, केजीमा कन्भर्ट गरिहालौँ, किनकि अब सबै तल एसआई युनिटमा दिएको छ, त्यसैले हामीले चाहिँ ढिला नगरी यसलाई गरिहालौँ। 20 into 10 to power -3 के हुन्छ केजी, यो चाहिँ हाम्रो के भयो, मास अफ आइस भयो। अब इनिसियल टेम्परेचर दिएको छ, इनिसियल टेम्परेचर जुन चाहिँ हाम्रो थिटा 1 भनौँ, आइसको कति छ, 10 डिग्री सेल्सियस दिएको छ होइन। अब अर्को चाहिँ हाम्रो फाइनल टेम्परेचर दिएको छ, फाइनल टेम्परेचर जुन चाहिँ थिटा 2 मानौँ, त्यो हाम्रो कति छ, 80 डिग्री सेल्सियस। अब 10 डिग्री सेल्सियसबाट 80 डिग्री सेल्सियसमा कन्भर्ट गर्नलाई कति एमाउन्ट अफ हिट रिक्वायर्ड चाहिए, कति चाहिएला भन्ने कुरा निकाल्नुपर्ने छ। यो चाहिँ दिएको छ स्पेसिफिक हिट क्यापेसिटी, यो चाहिँ मैले लेखिनँ, यहाँ दिएको छ, त्यसैले यति चाहिँ लेखेँ होइन, गिभन। अब यसको लागि हाम्रो चाहिँ के गर्ने भनेपछि अब हाम्रो चाहिँ यसमा चाहिँ हामीले थाहा पाउनु पर्ने कुराहरू छ। जस्तै अहिले चाहिँ स्पेसिफिक हिट क्यापेसिटी दियो, अब हामी specific heat capacity of water चाहिँ अगाडि हामीले 1 राखिरहेको थियौँ, अब हामीले के गर्नु पर्यो, 2200 जुल पर केजी राख्नु पर्यो है। त्यो कुरा अलिकति ध्यान दिने है। अब हेरौँ, यसमा चाहिँ फर्स्ट फर्मुला निकाल्नु पर्यो। फर्मुलाको लागि गर्ने एउटा आइस छ, जुन चाहिँ आइस छ, आइस चाहिँ हाम्रो 20 ग्राम छ होइन, 20 ग्राम भएको आइस जुन चाहिँ टेम्परेचर कति छ, 10 डिग्री सेल्सियस छ। यो चाहिँ हाम्रो के भयो, फर्स्ट के गर्ने, 0 डिग्री सेल्सियस, जो चाहिँ 0 डिग्री सेल्सियस के हो, आइसमै कन्भर्ट हुन्छ। जसको लागि फर्मुला जस्तै Q1 भनेको हाम्रो कति हुन्छ त, M mass of ice specific ice del theta. अनि त्यो 0 डिग्रीबाट हाम्रो चाहिँ के गर्ने, 0 डिग्री के डिग्री सेल्सियसको के हुन्छ, वाटरमा कन्भर्ट। अब यहाँ चाहिँ के भयो, फेज चेन्ज भयो हो, फेज चेन्ज भयो भने हाम्रो Q2 बराबर के हुन्छ त, हाम्रो M ice latent heat of fusion होइन, के हुन्छ, लेटेन्ट हिट अफ फ्युजन। अनि त्यसपछि वाटर चाहिँ अब वाटरलाई कति डिग्री सेल्सियस भनेको छ, 80 डिग्री सेल्सियस वाटरमा कन्भर्ट गर भनेको छ है। यसमा चाहिँ अब फेज चेन्ज भएन, त्यसैले के हुन्छ, मास अफ जुन दिएको छ मास आइस नै छ होइन, मास अनि specific capacity of water चाहिन्छ यसमा, अनि त्यसपछि डेल थिटा, डेल थिटा भनेको 80 माइनस 0 भन्दा 80 हुन्छ है। यसको लागि अब फर्मुला भनेको क्यू बराबर के हुन्छ, Q1 plus Q2 plus Q3 हो। अब यसको लागि गिभन जो जो दिएको छ तिनीहरू फर्मुलामा राखौँ। जस्तो के आयो त, क्यू भनेको के आउँछ, mass of ice specific capacity of ice del theta है, प्लस के हुन्छ, M mass of ice latent heat of fusion plus अब मास अफ जुन चाहिँ आइस वाटरमा कन्भर्ट भएको छ आइस वाटर, त्यो सेम हुन्छ, अनि specific heat capacity of water, अनि त्यसपछि हाम्रो डेल थिटा, यति चाहिँ हामीले थाहा पाउनु पर्यो है। अब हाम्रो चाहिँ दिएको छ मास अफ आइस भनेको 20 ग्राम छ into 10 to power -3 केजीमा भयो होइन, into specific heat capacity of ice भनेको माथि दिएको छ 2100 दिएको छ है, इन्टु डेल थिटा भनेको हाम्रो 0बाट 10 घटाउँदा कति आउँछ हाम्रो 10 यो चाहिँ हाम्रो के भयो, यो मास, यो फर्स्ट नम्बर भयो हैन। अब त्यस्तै गरेर अर्कोको लागि मास भनेको यो हामी 0.2 पनि लेख्न सकिन्छ। अहिले चाहिँ 220 into 10 to power -3 नै लेखेँ हैन, into latent heat of fusion of कति छ हाम्रो दिएको छ 3.636 into 10 to power 5 दिएको छ केजी। यो माथि दिएको लेटेन्ट हिट अफ यो दिएको छ है। यो दोस्रो नम्बर पनि भयो। अब तेस्रो नम्बर भनेको हाम्रो आइसको कति छ, त्यो मास त जस्ताको त्यस्तै हुन्छ हैन, -3 अनि इन्टु अब यो भनेको हाम्रो specific heat capacity of water भनेको specific heat capacity of water in SI unit भनेको कति हुन्छ हाम्रो 4200 joule per kg per kelvin हुन्छ भनेपछि 4200 joule per kg per kelvin हुन्छ। यो चाहिँ लेख्यौँ है। अनि यो चाहिँ हाम्रो के हुन्छ 4200 हुन्छ इन्टु अब डेल थिटा भनेको हाम्रो 0 माइनस 80 भनेको 80 है। अब यो क्यालकुलेट गर्ने है। यो चाहिँ अब क्यालकुलेटरमा हान्नु पर्यो है, क्यालकुलेटर हान्ने है, मजाले सजिलो तरिकाले क्यालकुलेटरमा त हान्न सकिन्छ हैन। अब त्यो क्यालकुलेटर गऱ्यो भने चाहिँ हाम्रो कति आउँछ त, हाम्रो मैले क्यालकुलेसन गरेर सबै लेखेको छु। त्यो क्यालकुलेसन गर्दा कति आउँछ भनेपछि हाम्रो कति आएको छ 420 आएको छ, त्यो प्लस 6720 प्लस कति आएको छ 600, दोस्रो पनि त्यति नै आएको छ 720 हैन, 6720 यो चाहिँ आएको छ हैन। यो सबै जोड्दा कति आउँछ भनेपछि हाम्रो 13,860 जुल आएको छ, जुन चाहिँ हाम्रो के हो त, हाम्रो यो चाहिँ के हो त, के हो एमाउन्ट अफ हिट हो हैन। Amount of heat required to convert कति 20 gram of ice from 10 degree Celsius to 80 degree Celsius. यो चाहिँ 10 डिग्रीबाट 80 डिग्री सेल्सियसमा कन्भर्ट गर्दा चाहिने एमाउन्ट अफ हिट हो, यो चाहिँ भयो है। यहाँबाट हाम्रो चाहिँ गर्न सकिन्छ है। यस्तै टाइपको क्वेसनहरू आउँछ। अब बाँकी क्वेसनहरू कति छन् ती चाहिँ अब नेक्स्ट भिडियोमा हेर्नेछौँ। सबै आएको क्वेसनहरू म सबै सल्भ गरेर हालिदिन्छु, तपाईँहरूले हेर्दै गर्नुहोला है। आएको क्वेसनहरू सबै गरिदिन्छौँ अनि तपाईँहरूले फाइदा लिनुहोला र तयारी गर्नुहोला। यो चाहिँ सजिलो छ है। यो क्यालकुलेसन तपाईँ आफै गर्नुहोला, अनि मैले चाहिँ यहाँ क्यालकुलेट गरेर यसरी लेखिदिएँ है। धन्यवाद। मन परेमा सेयर सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर हौसला बढाउँ र कमेन्ट पनि गर्नुहोला, कमेन्ट गर्न चाहिँ उ नगरौँ। धन्यवाद।